हार्दिक निमन्त्रणा। युवा एकता, स्थानीय पहिचान, स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल। सातौं कुलुङ कप 2081 गाउँ तथा साबिक ओडा स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता फागुन 8 गतेदेखि सञ्चालन गर्ने भनिएको सातौं कुलुङ कप 2081 यही आउँदो मगर दिवस फागुन 15 को अवसरमा सञ्चालित हुने जानकारी गराउँदछौँ।
स्वागतम सबै पाहुनालाई स्वागतम, लौ आयो भलिबल।
पुरस्कारहरू: प्रथम पुरस्कार नगद रु 55,000, ट्रफी, मेडल प्लस प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 33,000, ट्रफी, मेडल प्लस प्रमाणपत्र। तृतीय पुरस्कार नगद रु 20,000, ट्रफी, मेडल प्लस प्रमाणपत्र। उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर, उत्कृष्ट लिफ्टर, उत्कृष्ट ब्लकर र अनुशासित टिमलाई पुरस्कारको व्यवस्था गरिएको छ।
पुनश्च टिममा बाहिरी खेलाडी एकजना समावेश गर्न पाइनेछ। खेलाडीले आफ्नो सकल परिचय पत्र अनिवार्य रूपमा खुलाउनु पर्नेछ। खेल राष्ट्रिय रेफ्रीद्वारा टिटी सिस्टममा खेलाइनेछ। खेलमा आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। टिम दर्ता शुल्क नगद रु 5000। खेल सुरु हुने मिति यही फागुन 15 गतेदेखि।
थप जानकारीको लागि सम्पर्क मोबाइल नम्बर 9804143834, 9818595 300, 9847231201 र 9809963624।
कार्यक्रमका आकर्षणहरू कौरा नाच, झ्याउरे नाच, सोरठी नाच, हिम श्रृङ्खला, होमस्टे, अर्ग्यानिक खानाहरू, कुलुङकोट गढीको मनमोहक दृश्य साथै विविध सांस्कृतिक कार्यक्रमहरू।
स्थान ब्यास नगरपालिका, वडा नम्बर 14, कुलुङ मास्थर, तनहुँ। आयोजक श्री छाब्दी बाराही लाङ्घाली युवा क्लब, ब्यास नगरपालिका, वडा नम्बर 14, कुलुङ मास्थर, तनहुँ।
अब यहाँ गेम सुरु हुन लाग्छ। सिद्धबाबा भर्सेस रिसिङ समाज भलिबल। रिसिङ पुरानो रिसिङको भाइहरू रहेछ। अब यहाँ एकदम यता यता ल अमृत।
यस्तो हुन्छ, ओरिजिनलै ल्याइदिएन भाइ है, सकेसम्म है।
ओरिजिनल त गाउँमा छ त दाइ।
फोटो उस गरेर मगाइदियो नि त यसले त।
गेम सुरु हुन लागेको छ। ल फोटो खिच्नु बस्नु है। ल फोटो खिच्न बस्नु है ट्याक्कै। Photo photo.
रिसिङ समाज भर्सेस
आउनु घुमेर आउनु भयो। पुरानो रिसिङ हो सबै।
हामी सातौँ कुलुङ कप 2081 साबिक गाउँ तथा वडा स्तरीय पुरुष खुल्ला पुरुष भलिबल प्रतियोगिता हेर्न गइरहेका छौँ। हाम्रो यस कार्यक्रमलाई, यो सातौँ कुलुङ कपलाई सहयोग गर्नुहुने, आयोजना हुने आयोजकको रूपमा भूमिका निर्वाह गर्नुहुने, प्रायोजकको रूपमा भूमिका निर्वाह
दर्शकहरू यता रहेछ ल।
हार्दिक हार्दिक
इन्द्र मात्र ला।
श्री विकास कोष ब्यास 14 साथी रु 1 लाख, जसले हामीलाई मुख्य प्रायोजक
गौरव, तिमी कति बेला खेल्ने हो?
त्यसै गरी सह आयोजक ब्यास नगरपालिका वडा नम्बर 14 रु 40,000 सहयोग गरेर हामीलाई सहयोग भएको छ। त्यसै गरी सातौँ कुलुङ कप 2081मा सहयोग गर्नुहुने सहयोगदाताहरूमा बसन्त श्रेष्ठ ब्यास 14 कुलुङ हाल कतार हुनुहुन्छ, उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी अहिले पनि हामी पहिलो सेट हेर्न गइरहेका छौँ। तेस्रो दिनको दोस्रो म्याचको पहिलो सेट। हामीसँग अहिलेको यो दोस्रो म्याचमा सिद्धबाबा युवा क्लब बेनकोट ब्याच 13 बेनकोट भने अर्को रिसिङ समाज रहेको छ। बल सुरु भइसकेको छ, हामी हेरिरहेका छौँ तेस्रो दिनको दोस्रो सेट। प्रमुख रूपले रेफ्रीमा हुनुहुन्छ दिलबहादुर थापाजी भने सहायक रेफ्रीमा लक्ष्मण गुरुङजी हुनुहुन्छ। अहिले एक नम्बर जोड्दै 2 नम्बर बनाउन सफल सिद्धबाबा युवा क्लब ब्याच 13 बेनकोटका साथीहरूले 2-0 स्कोर। बल फर्कन सफल। अहिले 1-2 स्कोर। रिसिङ समाज 1 भने 2 रहेको छ सिद्धबाबा युवा क्लब ब्याच 13का। सहयोगदाताहरूमा तलबहादुर थापा, मधु थापा ब्याच 14 हाल न्युजिल्यान्ड हुनुहुन्छ, उहाँहरूबाट रु 5000। त्यसै गरी अर्जुन आले ब्याच 14 कुलुङ, उहाँबाट रु 5000। सीताराम आले हाल पोल्यान्ड हुनुहुन्छ, उहाँबाट रु 7500। श्याम सुनाल नेपाल प्रहरीमा कार्यरत भाइ, उहाँबाट रु 5000। सुभाष सुनालबाट पनि रु 5000। त्यसै गरी कर्ण थापा यस हापदिवाली लाङ्गल युवा क्लबका सदस्य भाइ 2500, नवल थापा 2500, चुरामणि थापा 2500, कुमार थापाबाट 2500, तिलक थापा अस्ट्रेलिया हुनुहुन्छ उहाँबाट रु 5000। अहिले स्कोर रहेको छ 2-3 स्कोर। रिसिङ समाज 2 भने 3 रहेको छ सिद्ध बाबा युवा क्लब। त्यसै गरी रिया सुनचाँदी पसल ब्याचबाट रु 1000, पदम सुनारी सुनचाँदी पसलबाट 3000, गोविन्द सुनचाँदी पसलबाट 3000, त्यसै गरी बलबहादुर आलेबाट 3000, टोलबहादुर आले पानी उहाँबाट पनि रु 5000, त्यसै गरी प्रशान्त थापा मेडिकलबाट रु 5000, दिन तराई ब्याच 1बाट रु 2500, केशव सुनचाँदी पसलबाट रु 3000, मगर इलेक्ट्रोनिकबाट रु 1500, त्यसै गरी भीम थापा 15,000 2600 ताल अमेरिकाबाट, राजकुमार श्रेष्ठ ब्याच 14बाट रु 2500। यसरी हामीलाई सहयोग गर्नुभएको छ भने सम्पूर्ण सानो सानो भाइ बहिनीहरू भाइहरू कृपया ग्राउन्डभन्दा अलिक पछाडि बसिदिनु होला। खेलाडी साथीहरूलाई असर नपर्ने गरेर आफ्नै क्रियाकलाप गरिदिनु होला। हामीले स्कोर हेर्न गइरहेका छौँ। रिसिङ समाज 3 भने सिद्धबाबा युवा क्लब ब्याच 13को 4 रहेको छ। अहिले पनि एक नम्बर जोड्न सफल रिसिङबाट 4-4को स्कोर। यसै गरी हामीलाई सहयोग गर्ने सहयोगदाताहरूमा सन्दीप थापा क्लब सञ्चालक झापाबाट उहाँले 150 अनुदान गर्नुभएको छ। त्यसै गरी विक्रम थापा युकेबाट उहाँले 5050, भीषण आलेबाट रु 2500, त्यसै गरी किशोर आलेबाट 6000, हाल युके हुनुहुन्छ, बिरबहादुर आलेबाट 2505, सशस्त्र प्रहरी बल हुनुहुन्छ। त्यसै गरी कुमार आलेबाट एक थान बल, दीपक थापाबाट रु 2500, सन्तोष आलेबाट 1050, राजकुमार श्रेष्ठ ब्याच 5बाट हामीलाई वाइफाई फ्री जुन फ्री वाइफाईको पनि उहाँले उपलब्ध गराइदिनु भएको छ। अहिले फेरि एक नम्बर जोड्न सफल 7-4को स्कोर, बेनकोट 7 भने रिसिङ समाज 4 रहेको छ। त्यसै गरी रत्नहरि मेमोरियल हस्पिटलबाट हामीलाई मेडिकल सामानहरू उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी तारबहादुर थापा तारबहादुर सारूबाट 2000, गङ्गाबहादुर आलेबाट 2100, 2100 भने अभय थापा माध्यमबाट 1150 हाम्रो यस कार्यक्रमको सहयोगार्थ सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। बल आउट भएको छ, फेरि पनि एक नम्बर जोड्न सफल। अहिले 10-4 को स्कोर।
अहिले एक नम्बर गर्न सफल रिसिङ समाजबाट 5-10 को स्कोर। रिसिङ समाज 5-10 रहेको छ। सिद्धबाबा युवा क्लब ब्याच 13 बेनीकोट। डबल टच र लाइन क्रस पुगेको छ। लाइन क्रस हामीलाई 6 स्कोर, 6-10 स्कोर। रिसिङ समाज 6, 10 सिद्धबाबा युवा क्लब। फेरि पनि एक नम्बर गर्न सफल रहेको छ यहाँ 7-10 को स्कोर। नम्बर निरन्तर आइरहेको छ 7-10 को स्कोर। रिसिङ समाज 7 भने 10 रहेको छ सिद्धबाबा युवा क्लब। बल आउटमा पुगेको छ। अहिले समयको माग भएको छ। समाज भर्सेस ब्याच 13 बेनीकोट। सिद्धबाबा युवा क्लबका साथीहरू बिचको यो म्याच हेरिरहेका छौँ। फेरि पनि एक नम्बर गर्न सफल 9-10 को स्कोर। 9-10 को स्कोर। 9 रिसिङ समाज, 10 रहेको छ सिद्धबाबा युवा क्लब ब्याच 13। बल राइटमा पुगेको छ। अहिले एक नम्बर गर्न सफल सिद्धबाबा 11 भने रिसिङ समाज 9, 11-9 को स्कोर। फेरि एक नम्बर गर्न सफल सिद्धबाबा युवा क्लबले 12-9 को स्कोर। बल फेरि पुगेको छ। त्यसै गरी 10-12 को स्कोर। 10 रिसिङ समाज भने 12 रहेको छ सिद्धबाबा युवा क्लब। राम्रो प्लेस गर्नुभएको छ सिद्धबाबाबाट भने अहिले स्कोर रहेको छ 13-10। 13 बेनीकोट भने 10 रहेको छ रिसिङ। फेरि एक नम्बर गर्न सफल 14-10। 14-10 को स्कोर। 15-10। 15-10 को स्कोर। सिद्धबाबा क्लब 15 भने 10 रहेको छ रिसिङ। बल आउटमा पुगेको छ। अहिले 11 रहेको छ रिसिङ पनि सिद्धबाबा क्लब 15। बल आउटमा पुग्यो। 12-15 को स्कोर। रिसिङ समाज 12 भने 15 रहेको छ सिद्धबाबा क्लब। बल आउटमा पुगेको छ। फेरि पनि रिसिङलाई एक नम्बर। यसरी नै 13-15, 13-15 को स्कोर। नेट टचमा पुगेको छ। अहिले 14-15, 14-15 को स्कोर। राम्रो ब्लक भएको छ यहाँ। अहिले 16-14 को स्कोर। 16-14 रहेको छ। सिद्धबाबा युवा क्लब ब्याच 13 14, 16 भने रिसिङ समाज 14। हामी सातौँ कप कुलुङ कप 2081 मा छौँ र अहिले बेनीकोट भर्सेस रिसिङ समाज बीच रहेको छ। 17-14 को स्कोर। अहिले 15-17, 15-17 को स्कोर। बल राइटमा पुगेको छ, राम्रो स्पाइक। 18-15, 18-15 को स्कोर हामी हेरिरहेका छौँ अहिले। ब्याच 13 सिद्धबाबा युवा क्लब भर्सेस रिसिङ समाज। बल चेकआउटमा पुगेको छ। अहिले 16-18, रिसिङ समाज 16, 18 रहेको छ ब्याच 13 बेनीकोटका साथीहरू। बल राइटमा पुगेको छ। अहिले 19-16, 19-16 को स्कोर। हामी सातौँ कुलुङ कप 2081 हेरिरहेका छौँ। हामी तेस्रो दिनको यो दोस्रो म्याच हेरिरहेका छौँ। दोस्रो म्याचको यो पहिलो सेट। फेरि नेटवर्क स्पाइक। बल आउटमा पुगेको छ। अहिले फेरि सिद्ध बाबालाई एक नम्बर सफल। अहिले सिद्ध बाबा बेनीकोटको 21 भने 16 रहेको छ रिसिङ समाज। हामीले बल चेक आउटमा पुगेको छ। अहिले 22-16, 22-16 को स्कोर। सिद्ध बाबा युवा क्लब 22 भने 16 रहेको छ रिसिङ समाज। अहिले राम्रो ब्लकमा पुगेको छ। 17-22, रिसिङ समाजलाई 17 भने 22 रहेको छ सिद्ध बाबाको। अहिले फेरि पनि एक नम्बर जोड्न सफल। 23 रहेको छ सिद्ध बाबा भने 17 रहेको छ रिसिङ समाज। बल चेक आउटमा पुगेको छ। अहिले रिसिङ समाज 18 भने 23 रहेको छ सिद्ध बाबा। बल चेक आउटमा पुगेको छ। अहिले 24-18, म्याच पोइन्टमा पुगेको छ सिद्ध बाबा भने अहिले फेरि एक नम्बर जोड्न सफल रिसिङ समाज। 19, 24 रहेको छ सिद्ध बाबा। अहिले पनि हामी 25-19 को स्कोरमा।
अब दोस्रो म्याच, दोस्रो सेट।
यो दोस्रो पहिलो सेट सिद्ध बाबा युवा क्लबले आफ्नो हातमा सफल पार्न सफल हुनुभएको छ भने अहिले हामी दोस्रो सेट हेर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ सिद्ध बाबा युवा क्लबमा राजीव आले 3 नम्बर जर्सीमा, काजी थापा 2 नम्बर जर्सीमा, मोतीराम थापा 5 नम्बर, विष्णु बहादुर आले 6 नम्बर, त्यसै गरी पुनम आले 7 नम्बर, कमल विक 9 नम्बर, विवेक थापा 4 नम्बर, दुर्गाबहादुर आले 8 नम्बर र सुजत राणा 10 नम्बर जर्सीमा यहाँ साथीहरू हुनुहुन्छ भने अहिले एक नम्बर जोड्न सफल रिसिङ समाजका साथीहरूको तर्फबाट। नेट हुन पुगेको छ। फेरि पनि एक नम्बर प्राप्त गर्न सफल रिसिङ समाज। अहिले 2-0को स्कोरमा। 9 नम्बरको साथीको राम्रो स्पाइकमा राम्रो ब्लक गर्नुभएको छ रिसिङ समाजका साथीहरूले।
बल्दैन बल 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 बल।
अहिले पनि फेरि एक नम्बर जोड्न सफल 3-0, 3-0को स्कोर।
ओइ बल्दैन।
राम्रो प्लेसिङ अहिले पनि रहेको छ 1-3को स्कोर। सिद्ध बाबा क्लब 1 भने रिसिङ 3। राम्रो स्पाइक गरेको छ 2 नम्बर जर्सी अजय थापा भाइबाट। एक नम्बर जोड्न सफल 4-1। रिसिङ समाज 4, 1 नम्बर रहेको छ सिद्ध बाबा क्लब 4-1 स्कोर। फेरि एक नम्बर जोड्न सफल सिद्ध बाबाका साथीहरूबाट 2-1, 2-4। राम्रो राम्रो स्पाइकहरू देखाइरहनु भएको साथीहरूले। सिद्ध बाबा 5, रिसिङ 5 भने सिद्ध बाबा 2, 5-2को स्कोर। चेकआउट हुन पुगेको छ। अहिले बेनीकोट 3 भने 5 रहेको छ रिसिङ समाज 3-5। बल वाइड हुन पुगेको छ। अहिले 4-5 स्कोर। बेनीकोट 4 भने 5 रहेको छ रिसिङ समाज। राम्रो स्पाइक 2 नम्बर अजय थापा भाइबाट रिसिङ समाजको भने अहिले 6-4को स्कोर। 6 रहेको छ रिसिङ समाज भने 4 रहेको छ बेनीकोट। बल कटमा असफल। अहिले 7-4को स्कोर। 7-4 रिसिङ समाज 7 भने 4 रहेको छ सिद्ध बाबा क्लब। राम्रो स्पाइक रहेको छ 7 नम्बरको भाइ गोविन्द थापाबाट। अहिले 8-4को स्कोर। 8-4को स्कोर। 8 रिसिङ समाज भने 4 रहेको छ बेनीकोट। बल आउट हुन पुगेको छ। अहिले 5-9को स्कोर। सिद्ध बाबा 5 भने 9 रहेको छ रिसिङ समाज। बल वाइड हुन पुगेको छ। अहिले 10-5को स्कोर। रिसिङ समाज 10 भने 5 रहेको छ सिद्ध बाबा युवा क्लब ब्याच 13।
फेरि एक नम्बर जोड्न सफल रहेको छ रिसिङ समाज 11 भने 5 रहेको छ सिद्ध बाबा बेनीकोट। राम्रो हुन पुगेको छ अहिले 12-5। रिसिङ समाज 12 भने 5 रहेको छ अहिले सिद्ध बाबा युवा क्लब। अहिले मिठो स्पाइक 6 नम्बर जर्सीको भाइ विष्णु बहादुर आलेबाट भने सिद्ध बाबा 6, 5 छ रिसिङ समाज। अहिले फेरि एक नम्बर जोड्न सफल। 9 भने रिसिङ समाज 15। अहिले फेरि एक नम्बर जोड्न सफल रिसिङ समाज 16 भने 9 रहेको छ सिद्ध बाबा युवा क्लब ब्याच 13। अहिले हामी सातौँ कुलुङ कप 2081 को यो तेस्रो दिनको दोस्रो म्याच हेरिरहेका छौँ। बल अहिले सिद्ध बाबा युवा क्लबलाई स्कोर रहेको छ 10-16। सिद्ध बाबा 10 भने 16 रहेको छ रिसिङ समाज। बल राइट हुनु पुगेको छ। अहिले फेरि 17-10 को स्कोर। अहिले 17-10 को स्कोर। राम्रो स्पाइक 9 नम्बरको जर्सी भाइ कमल विकीबाट। यहाँ अलिकति खेलाडी साथी इन्जरी हुन पुगेको छ।
अहिलेसम्म स्कोरमा 17-11 रहेको छ। पुगेको छ।
के हो यस्तो? खुट्टा गयो क्या हो?
2 नम्बरको भाइ काजी थापा अलिकति घाइते हुन पुगेको छ। कृपया अरू एक्स्ट्रा खेलाडी साथीहरू गइदिनु होला, रेफ्रीको अनुसार कृपया। अहिलेसम्म स्कोरमा हामी देख्न सक्छौँ रेसिङ समाज 17 भने सिद्धबाबा 11।
चेन्ज गर्नु ल, चेन्ज गर्नु रे, चेन्ज। म खेल्नु, म त जान्दिनँ खेल्न। चेन्ज गर्नु मिल्छ अरे।
सातौं कुलुङ कप 2081 हामी हेरिरहेका छौँ। गाउँ तथा वडा स्तरीय भलिबल प्रतियोगिता, खुल्ला पुरुष भलिबल प्रतियोगिता, जसमा हामी तेस्रो दिनको यो दोस्रो म्याच हेरिरहेका छौँ। भर्सेस रेसिङ समाज 13। हामीलाई प्रायोजन गरिदिनु भएको छ श्री साधेबेला विकास कोष ब्याच 14। त्यसै गरी ब्याच नम्बरका ब्याच 14बाट हामीलाई सहयोग सहप्रायोजक गरिदिनु भएको छ। हामी अहिले खेल सञ्चालन गरिरहेका छौँ। अहिले सिद्धबाबा क्लब भर्सेस रेसिङ समाजको यो म्याच हामी हेरिरहेका छौँ। राम्रो स्पाइक रेसिङ समाजका 2 नम्बरका भाइ अजय थापाबाट। 18-11को स्कोर हामी देखिरहेका छौँ। बल राइट पुगेको छ। अहिले फेरि पनि रेसिङ समाजलाई 19, सिद्धबाबालाई 11, 19-11को स्कोर। बल आउट हुन पुगेको छ। अहिले सिद्धबाबा बेनीकोटलाई 12 भने 19 रहेको छ रेसिङ समाजलाई। राम्रो स्पाइक 2 नम्बर जर्सी अजय थापा भाइबाट। 20-12को स्कोर। 20 रेसिङ समाज भने 12 रहेको छ सिद्धबाबा क्लब ब्याच 13। बल फेरि पनि आउट हुन पुगेको छ। अहिले रहेको छ सिद्धबाबा क्लबलाई 13 भने रेसिङ समाज 20, 13-20को स्कोर। हामी दोस्रो सेट हेरिरहेका छौँ। बल फेरि पनि आउट हुन पुगेको छ। अहिले 14-20को स्कोर। बल आउट हुन पुगेको छ र 14-20को स्कोर हामी देखिरहेका छौँ। राम्रो स्पाइक 9 नम्बर भाइबाट। अहिले फेरि पनि एक नम्बर सफल 15-20। 5 नम्बरको जर्सी मोतीराम थापा भाइले राम्रो स्पाइक गर्नुभयो र 16-20को स्कोर, 16-20, 16-20को स्कोर। सिद्धबाबा 16 20 रहेको छ रेसिङ समाज। अहिले फेरि पनि एक नम्बर सफल 17-20। 3000 बलबहादुर आले 3000, टोलबहादुर आलेबाट 5000, पुरुषोत्तम थापा 5000, देवदराबाट रु 2500 हामीलाई सहयोग गर्नुभएको छ भने दिनको दोस्रो म्याचको पनि दोस्रो सेट हामी हेरिरहेका छौँ। अहिले फेरि पनि एक नम्बर जोड्न सफल, नम्बर निरन्तर आइरहेको छ 18-20, 18-20को स्कोर 18 रहेको छ सिद्धबाबा युवा क्लब भने 20 रहेको छ रिसिङ समाज। बल फेरि आउट भएको छ, यहाँ चेक आउट को सराएको छ भने अहिले 21-18, 21-18को स्कोर। त्यसै गरी केशवराज सुन्दर पसलबाट 3000, मगरी इलेक्ट्रोनिकबाट 1500, भीम थापाबाट 1526 रुपियाँ, त्यसै गरी आसनदास श्रेष्ठबाट रु 2500 हामीलाई सहयोग गर्नुभएको छ भने ज्यादै राम्रो स्पाइकर हामी देखिरहेका छौँ यहाँ रिसिङ समाज र सिद्धबाबाबाट। अहिले फेरि एक नम्बर जोड्न सफल रिसिङ समाजबाट, रिसिङ समाज 22 भने 18 रहेको छ सिद्धबाबा। अहिले फेरि पनि एक नम्बर जोड्न सफल 19-22, 19 सिद्धबाबा भने 22 रहेको छ रिसिङ। त्यसै गरी 20-22, जम्मा 2 नम्बरको मात्र अन्तर रहेको छ अहिले 20-22को स्कोर हामी देख्न सक्छौँ। 20 सिद्धबाबा भने 22 रहेको छ रिसिङ समाज। मिठो स्पाइक अहिले 9 नम्बर जर्सी कमल विके भाइबाट फेरि पनि अहिले 21-22, मात्र एक नम्बर फरक, 21-22को स्कोर। अहिले 23-21, 23-21 हामी देखिरहेका छौँ। कृपया सचेत बाबुनानीहरू ग्राउन्डको बाहिर भएर अहिले रहेको छ एक नम्बर जोड्न सफल फेरि 24-21, बल आउट हुन पुगेको छ। अहिले 22-24, 22 रहेको सिद्धबाबा भने म्याच पोइन्ट सेट पनि पुग्नु भएको छ रिसिङ समाज। अहिले 22-24को स्कोर। मिठो प्लेसिङ यहाँ 23-24, 23-24को स्कोर हामी देख्न सक्छौँ। सिद्धबाबा 23 भने 24 रहेको छ रिसिङ समाज। अहिले 25-23को स्कोर, 25-23को स्कोरमा 1-1 सेट क्लब बेनीकोटका साथीहरू
अब दोस्रो फाइनल गेम हुँदैछ यहाँ। एक एक सेट जितेको छ।
हामी 1-1 सेट सिद्धबाबा युवा क्लब र रिसिङ समाजले आफ्नो खातामा सफल पार्नुभएको छ भने अब पनि हामी तेस्रो सेट हेर्न गइरहेका छौँ।
यता चाहिँ
फेरि पनि बल राइट सफल भएको छ 6-8, 6-8को स्कोर, 6-8को स्कोर हामी देखिरहेका छौँ। सिद्धबाबा 6 भने 8 रहेको छ रिसिङ समाज। फेरि पनि एक नम्बर जोड्न सफल 7-8, 7-8को स्कोर। कृपया साथीहरू, खेलाडी साथीहरू पानी व्यवस्था गरिदिनु होला र बल हेरिरहेका छौँ। अहिलेसम्म स्कोरमा सिद्धबाबा 7 भने 8 रहेको छ रिसिङ समाज, 7-8। नेट टच हुन पुगेको छ अहिले 9-7, 9-7को स्कोर हामी हेरिरहेका छौँ। बल आउट हुन पुगेको छ अहिले 8-9। तपाईँहरूले हाम्रो यो कार्यक्रम लाङ्गले युथ क्लब ब्याच 14को अफिसियल फेसबुक च्यानलबाट पनि तपाईँले फेसबुक पेजबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ।
प्रत्यक्ष प्रसारण सातौं कुलुङ कप 2081 को हाम्रो यो कार्यक्रममा नेट कटमा सफल। अहिले 9-9 को बराबरी, 9-9 को स्कोर हामी हेरिरहेका छौँ। 9-9 को स्कोर, 9-9 एकदम प्रतिस्पर्धात्मक गेम हामी हेरिरहेका छौँ, देखिरहेका छौँ। अहिले फेरि एक नम्बर जोड्न सफल सिद्ध बाबा युवा क्लब प्यास 13लाई 10-9। सिद्ध बाबा 10 भने 9 रहेको छ रिसिङ समाज। 10-9 स्कोर। बल राइट हुन पुगेको छ। अहिले 11-9 को स्कोर। धेरै नम्बरको फरक त छैन, तैपनि 2 नम्बरको अन्तरमा 11-9 को स्कोर। सिद्ध बाबा 11 भने 9 रहेको छ रिसिङ समाज। कृपया खेलाडी साथीहरू,
के गरे हो? राम्रोसँग खेल। खतम।
अहिले 10-12 को स्कोर। रिसिङ समाज 10 भने 12 रहेको छ सिद्ध बाबा युवा क्लब। हामीलाई मुख्य प्रायोजकको रूपमा साथ दिनुभएको छ खाद्य ग्रामीण विकास कोष भने सह प्रायोजकको रूपमा रहेको छ प्यास नगरपालिका नम्बर 14। अहिले 11-12 को स्कोर। 11 रिसिङ समाज भने 12 रहेको छ सिद्ध बाबा युवा क्लब। बल राइट हुन पुगेको छ। अहिले 12-12 को स्कोर। अहिले फेरि एक नम्बर सफल 13-12 को स्कोर। 13-12 को स्कोर। फेरि ब्लक हुन पुगेको छ। अहिले 14-12 को स्कोर। अहिले 14-12 को स्कोर हामी हेरिरहेका छौँ। रिसिङ समाज 14 12 रहेको छ सिद्ध बाबा युवा क्लब। अहिले 13-14 को स्कोर। सिद्ध बाबा अहिले रहेको छ 15-13 को स्कोर। 15-13। हामी अहिले 16-13 को स्कोर। दिलबहादुर थापालाई प्रदेश स्तरीय रेफ्री भने सहायक रेफ्रीमा लक्ष्मण गुरुङज्यू क्षेत्रीय स्तरको रेफ्री उहाँले सहयोग गर्नुभएको छ, साथ दिइरहनु भएको छ। अहिलेसम्मको स्कोरमा हामी देख्न सक्छौँ 16-13 को स्कोर।
16-13 स्कोर हामी देख्न सक्छौँ। ज्यादै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। अहिले 17-13 को स्कोर, 17 रिसिङ समाज भने 13 रहेको छ सिद्ध बाबा। अहिले 15 को स्कोर, रिसिङ समाज 19, 15 रहेको छ सिद्ध बाबा। स्पाइक हुनु पुगेको छ मिठी स्पाइक नम्बरको जर्सी 9 नम्बरको जर्सी भएको विकले। अहिले 16-19, 16 सिद्ध बाबा युवा क्लब भने 19 रहेको छ रिसिङ समाज। बल आउट हुनु पुगेको छ। अहिले बल आउट हुनु पुगेको छ। 17-19, 17-19 स्कोर, 17 रहेको सिद्ध बाबा भने 19 रहेको छ रिसिङ समाज। बल पोइन्ट हुन पुगेको छ। अहिले 20-17। कोही टिमका साथीहरू, खेलाडी साथीहरू कोही यदि दर्ता गराउनु भएको छैन भने कृपया दर्ता गराइदिनु होला। होइन भने हामी दोस्रो राउन्डतिर हामी लाग्नुपर्ने हुन्छ। तसर्थ अहिले भने स्कोर रहेको छ 18-20, 18-20 को स्कोर। परिवर्तन सफल अहिले 19-20, एक नम्बरको मात्र अन्तर रहेको छ। 19-20, 19 रहेको सिद्ध बाबा प्यास 13 भने 20 रहेको छ रिसिङ समाज। हामीले हेरिरहेका छौँ सातौँ कुलुङ कप 2081, जसलाई मुख्य प्रायोजन गरिदिनु भएको छ छातीबारा विकास कोष भने सही प्रायोजक रहेको छ ब्यास गाउँपालिका नम्बर 14। अहिलेसम्म स्कोरमा 21-19, 2 नम्बरमा अन्तर रहेको छ। प्रतिस्पर्धात्मक एवं रोचक म्याच हामी हेरिरहेका छौँ। अहिले हामी एक एक सेट हात पार्न सफल र हामी तेस्रो सेट हेरिरहेका छौँ। बल राइट हुनुभएको छ। 22-19, रिसिङ समाज 22 भने 19 रहेको छ सिद्ध बाबा युवा क्लब ब्याच 13। बल आउट हुनुभएको छ। 20-22, 20-22को स्कोर हामी देख्न सक्छौँ। तपाईँले हाम्रो यो म्याच लाङ्गल युथ क्लब ब्याच 14को अफिसियल फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन पुगिरहेको छ यहाँ, मिसप्लेसिङ। 23-20, रिसिङ समाज 23 भने 20 रहेको छ सिद्ध बाबा युवा क्लब बेनीकोट। बल चढ्न असफल, अहिले पनि फेरि एक नम्बर चढ्न सफल रिसिङ समाज 24-20। बल चढ्न असफल, अहिले 25-20, 25-20को स्कोर यस सेटमा स्कोरमा दोस्रो सेट दुईवटा सेट रिसिङ समाजका साथीहरूले आफ्नो भइसक्नु भएको छ भने
हेलो, ए उको बहिनी हो के अरे? तेरो मामा घर बेलबास होइन त? हो कि बेलबास होइन तेरो मामा घर? कहाँ हो त?
रिसिङ समाज यो म्याच जितेर दोस्रो राउन्ड लागि जान सफल हुनुभएको छ।
ओखलढुङ्गा। ए अँ, ए साँच्चै पछिको भयो।
सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जो कोही खेलाडी साथीहरू, टिमका साथीहरू अझै टिम दर्ता गर्नका लागि हुनुहुन्छ भने कृपया आएर सम्पर्क गरिदिनु होला। हामी अहिले सातौँ कुलुङ कप 2081 को तेस्रो दिनको दोस्रो म्याच सकिसकेका छौँ भने
अब को हो?
अमृत राणा भाइ।